पञ्च गब्य सञ्चालिका आदरणीय लीला श्रेष्ठ ज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ हाम्रो जीवनशैली कसरी समाजमा बिताउने भन्ने बारे एकदम राम्रो ज्ञान दिनुभएको छ। यो प्राकृतिक जीवनशैली आधारित भोजन र भान्सा बदलेर स्वस्थ हुने भन्ने किताब पनि तेस्रो संस्करणको पनि प्रकाशित गरिसक्नु भएको छ उहाँले। अब उहाँको चाहिँ यही हो, यो चाहिँ उहाँको यो अफिस चाहिँ यो पिपल बोटको छेउमा छ मूलपानीमा। मोबाइल नम्बर पनि त्यही हो। र उहाँले हाम्रो समाजमा मानिसहरूलाई कसरी स्वस्थ भएर बाँच्ने बचाउने भन्ने बारे विभिन्न किसिमको उपायहरू सिकाउनु भएको छ। यसबारेमा उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ एउटा इन्टेलेक्चुअल मान्छे पनि हुनुहुन्छ, उहाँ पहिलाको शिक्षिका पनि हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि हामी सबैले उहाँसँग युट्युबमा हेरेर उहाँसँग धेरै कुराहरू सिकियो। एक नम्बरमा भान्सा बदलेर जुन तरिकाले हामीले भान्सामा पुरानो तरिकाले पकाएर खाइन्थ्यो त्यो तरिका चाहिँ सिकाउनु बदलेर नयाँ तरिकाले पकाएर खाइयो भने हामीलाई कुनै पनि रोगहरू लाग्दैन र एक्सर्साइज पनि हामीले गर्ने, बारीमा काम गर्ने र बारीमा उब्जेको माटोमा उब्जेको अन्न पानीहरू खाने भन्ने बारेको राम्रो कुराहरू, स्वास्थ्यवर्धक कुराहरू गर्नुभएकोमा धेरै धेरै धन्यवाद। तर उहाँले चाहिँ यो औषधि चाहिँ एकदम बढी दिनुभयो के, यत्रो होइन, हामी अब काम गरेर खाने मान्छेले यस्तो यो धेरै औषधि के यो आयुर्वेदिक औषधिहरू यो चाहिँ यो यत्रो दुई झोला दिनुभएको छ, एकदम महँगो पनि। त्यसले गर्दाखेरि यसको सट्टा उहाँले चाहिँ कसरी सजिलो तरिकाले थोरै औषधि मिसाएर पनि बनाएर पनि यो स्वास्थ्यवर्धक औषधि बनाउन सकिएला नि। तर यो यत्रो सिसीहरू कसरी बोक्ने, बिहान 5 बजीदेखि बेलुका 6 बजीसम्म 2-2 घन्टा 3-3 घन्टाको रूपमा खानुपर्ने यो एकदमै औषधि खानै गाह्रो। किताबमा लेखेको पोइन्टहरू हेर्नुपर्ने है, अनि यो पोइन्टहरू हेरेर अब कसरी एकदम झन्झटिलो के यो पोइन्टहरू हेर्दै खाने, कतातिर किताब पल्टाउने, कता काम गर्ने, हामी गरेर खानेलाई त साह्रो गाह्रो भयो दिदी। त्यसले गर्दा मेरो गुनासो यो छ कि यो औषधिहरू चाहिँ यसरी मलाई करिब 50,000को औषधि यसरी दिनुभएको छ। यसको अलावा अब अलिक सबैले बुझ्ने गरी सजिलो तरिकाले दिनुभए राम्रो हुन्थ्यो जस्तो मेरो अनुरोध छ। यत्रो औषधि अब कसरी खाने हो, खाने तरिका त लेखिदिएको छ, यो भस्म यो खरानी रहेछ। अब यो सबै प्राय यो गाईको गौतबाट मुतबाट 90% औषधिहरू सबै बनेको रहेछ होइन भन्नुभएको छ है। यो चाहिँ गौतै हो, पुरा गौत। यो बिहानै खानुपर्ने उठ्ने बित्तिकै। हेर्नु त यो ज्वानो पानी छ, यो तक्र शक्ति भनेको छ, यो मही भनेको छ है, यो अक भनेको छ, यो विभिन्न यो चाहिँ क्याल्सियम भनेको छ होइन। यो चाहिँ अलिकति खानु गाह्रो हुने भएकोले मलाई एकदम समस्या पर्यो। अब औषधि त महँगो धेरै पर्यो, 50,000 पर्यो।
यसरी हामी जस्तो अब काम गरेर खाने मान्छेले त साह्रै समस्या पर्ने रहेछ। यस्तो छ यिनीहरू पनि घनभट्टी भनेको छ, खकुरो, यो पनि दुई खालको छ यहाँ। त्यसले गर्दाखेरि युट्युब हेरेर नै उहाँको यसरी मैले पनि विश्वास लागेर गएको, तर उहाँले धेरै औषधिहरू दिनुभयो कि यसरी चाहिँ अलिकति समस्या पर्ने भयो। यो बाहिर जाने मान्छेले त कसरी औषधि बोकेर जाने हो, जाने एलाउड पनि हुँदैन। यो झोल जस्तै चिज यो 3 महिनाको रहेछ। यसको बदला यस्तैहरू बरु बनाए पनि राम्रो हुन्छ, तर यस्तो चिजहरू अब बाहिर त लानु पनि दिँदैन। यो सायद कति यहाँ अब अरू चिजहरू पनि मिसिएको होला, गाँजाहरू पनि मिसिएको होला। त्यसले गर्दाखेरि सकेभर सजिलो तरिकाले जनताको, सबै जनताले बुझ्ने गरी, जनताले सुलभ तरिकाले, अलिकति सस्तो तरिकाले दिनुभए सबैलाई हुने थियो कि भन्ने मेरो अनुरोध छ। सबैलाई यो जानकारी गर्न चाहे। यसरी चाहिँ अलिकति औषधि चाहिँ यति महँगो र धेरै चाहिँ नदिए राम्रो हुन्थ्यो। एक महिनाको परीक्षण गरेर अनि अरू पनि दिँदा राम्रो हुन्थ्यो। एक महिनाको परेको भए त्यो 50,000 त पर्ने थिएन। अब 3-4-5 हजारमा आउँथ्यो होला भन्ने मेरो धारणा हो। यसरी कोही पनि गरिब जनताहरूलाई यसरी कन्फ्युजमा नपारौँ। यो औषधि खाने कि अब विभिन्न रोगको निको हुने। एक नम्बरमा त उहाँले मिलेट भोजन भन्नुभएको छ। अब मिलेट खानाहरू पनि हुन त महँगै हुन्छ। यसमा सबै जनताहरू अब निरोगी हुन चाहन्छन्, रोगलाई फाल्न चाहन्छन्, रोग जाओस् भनेर नै विश्वासले अब यसरी औषधिहरू ल्याइन्छ। नभएको पैसा होइन, अब काठमाडौँको बसाइमा त झन् कति गाह्रो छ अहिले। अब बच्चा पढाउने कि भाडा तिर्ने कि, यो समस्याले गर्दा यो औषधिले नै दिनभरि औषधि खानुपर्नेले गर्दाखेरि अलिक समस्या भयो। फेरि औषधि युज गरेर फेरि अस्ति यो नासिका हालेको अब फेनै भइयो। अनि मैले राति 10 बजीतिर हालेको, अन्त यसले त उ नै गरायो। यो नासिका गिरिक मैले यहाँ अब त्यो तातो पानीमा उ गर्नु भनेको छ। अनि तातो पानीमा गर्दाखेरि खोल चाहिँ यहाँ झरी गयो। यसरी मैले यहाँ टाँसेर राखेको थिएँ यसरी भित्तामा। यसकै नासिका यसले मान्छे नै फेन भइयो। त्यसले गर्दाखेरि त्यो अब औषधिले फेरि अब्जर्भ गर्दा अथवा रियाक्सन गर्दा पनि त्यो लागेको भन्नुभयो उहाँहरूले। 10 बजी मान्छे पुरा फेन भएको, यो औषधि लगाएपछि यो दिमागै पुरा चडङ्ग उ लाए जस्तो भएको कारणले अब उहाँहरूले चाहिँ अब केही न केही हुन्छ, यो जडीबुटीले इफेक्ट गर्छ, नआत्तिनु भन्नुहुन्छ। तर 10 बजी कति अब मान्छेले त कल गर्छ नि त, 10 बजी कति हामीलाई आपत पर्यो, अब हस्पिटल जाने कि के गर्ने कि, उहाँहरूले फोनै उठाउनु भएन। तर एकछिनपछि अलिकति उ भयो, अझै टाउको दुखिरहेको छ। त्यसले गर्दाखेरि फोन चाहिँ उठाएर सुझाव सल्लाह दिए राम्रो नै हुन्छ। तर उहाँले अब पहिल्यै भन्नुभएको थियो केही न केही हुन्छ भन्नुभएको थियो। तर यसरी के अलिकति महँगो भयो भन्ने कुरा मात्रै हो मेरो। अब दिदीलाई पनि अब के भन्नु, धन्यवादै दिनु पऱ्यो। तर हजुरले चाहिँ अलिकति औषधि चाहिँ अब सुलभ तरिकाले दिनु पऱ्यो। थोरै महिनाको यो अलिक औषधि चाहिँ हाम्रो लागि चाहिँ महँगो भयो भन्ने कुरा हो। अब हामी सबै गरिब छौँ होइन, मजदुरी गरेर खाने मान्छेहरूलाई त गाह्रो हुन्छ भन्ने कुरा हो। यति भने यो कुरा चाहिँ लीला दिदीले र जनताहरूले सबै सोचेर बुझेर मात्रै यसको प्रयोग गर्नु पनि अनुरोध गरेँ।
किनभने अब आजुन्जेल अब कसरी हुन्छ, कुन औषधि खाएर हुन्छ, एलोपेथी औषधि खाएर हुन्छ कि आयुर्वेदिक खाएर हुन्छ कि, अब रोग निरोगी हुने त सबैको इच्छा हुन्छ। तथापि यो लीला दिदीको चाहिँ यो प्राकृतिक जीवनशैलीको औषधि चाहिँ अलिकति धेरै नै भयो भन्ने मात्रै मेरो अलिकति गुनासो हो भन्न चाहे सम्पूर्णमा है त। धन्यवाद लीला दिदीलाई। तर यसरी चाहिँ औषधि धेरै नगर्नुहोला भन्न चाहे, औषधि चाहिँ धेरै एकैचोटि नदिनुहोला भन्न चाहे। ओके, धन्यवाद।